प्रधानमन्त्रीजीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन सल्लाह दिन चाहन्छु। हामीले राजावादीहरूको निरङ्कुशतावादी हरकतको भण्डाफोर गरिदिँदा सरकारलाई केही न केही थोरै भए पनि राहत महसुस गर्यो। हामीले राजावादीहरूका विरुद्ध गरेको, प्रतिगामीहरूका विरुद्ध गरेको प्रतिवाद सायद अहिलेको भ्रष्टाचारीहरूको सरकारलाई चाहिँ केही न केही राहत पुगेको जस्तो हामीले महसुस गर्यौँ। उनीहरूप्रति बढ्दै गरेको आक्रोशलाई हामीले प्रतिगामीहरूको, राजावादीहरूको निरङ्कुशतावादी हरकतको भण्डाफोर गरिदिँदा सरकारलाई केही न केही थोरै भए पनि राहत महसुस गर्यो। र तपाईहरुले सुन्नुभयो, यिनै प्रधानमन्त्री म सुन्दैछु आज पोखरा नै आएका थिए कि के थिए, तिनैले प्रतिनिधि सभामा भनेका थिए भव्य र सभ्य सभा हामीले आयोजना गरेको प्रतिगामी विरोधी चाहिँ सभालाई भनेर पनि बोलेका थिए। म सुन्दैछु आज आएर राजासँग मिल्ने अभियान हो प्रचण्डको भनेर पनि कहीँ न कहीँ बोलेरै भन्ने सुन्छु। म त अहिले त अरू धेरै भन्नु छैन। यदि त्यसै भनेको हो भने म प्रधानमन्त्रीजीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन सल्लाह दिन चाहन्छु। यो अभियान माओवादी केन्द्रको मात्रै अभियान होइन, यो नेपालमा विकास र समृद्धिको आकांक्षा राख्ने तमाम नेपाली जनताको, देशमा राजनीतिक स्थायित्व खोज्ने सबै नेपालीको र राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकताको खोजी गर्ने सम्पूर्ण देशभक्तहरूको अभियान बन्न पुग्यो। हामीले झापाको कचन कबलबाट सुरु गरेको अभियान कास्कीसम्म आइपुग्दा, पोखरासम्म आइपुग्दा यो सबैको अभियान बन्न पुग्यो। माथि नेताहरूले जेसुकै भने पनि हामी स्थानीय तहमा नेपाली कङ्ग्रेसका स्थानीय सरकार भएका ठाउँमा या एमालेकै सरकार भएका ठाउँमा पनि हाम्रो स्वागत गरियो, अभिनन्दन गरियो, अभियानको सफलताको शुभकामना भनियो। कैयौँ ठाउँमा उहाँहरूले प्रत्यक्ष हामीलाई सहयोग पनि पुर्याउनु भयो।